कतिखेर आउनुहुने हो दाइ? बजार जाने भन्नुहुन्थ्यो, बजारमा के गर्न लाग्नुभयो? यति टाइमसम्म ढिलो भयो त, कतिखेर आउनुहुने हो? यसो हेरौँ क्या बाहिरतिर।
ओहो भाइ, के गरिरहेछस्? किन बोर लाग्यो क्या हो? म त यहाँ बजारतिर गएको थिएँ क्या, त्यही भएर अलिकति ढिलो भयो यार। आज जिउ ज्यान पनि लास्टै दुखिरहेछ।
अँ दाइ, के कस्तो भयो त बजारतिर?
के हुनु भाइ, काठमाडौँको ठाउँ अब यतिबाट तल अलिकति नजिक बसमा जाउँ भने पनि पैसा छैन गोजीमा। साला सपना पनि ठुलो ठुलो देख्नु पर्ने यार। मलाई त जिन्दगी देखेर पनि विरक्त लाग्न थाल्यो भाइ यार। रामु भाइ, के
मलाई पनि त्यस्तै लाग्यो त यार, बोर लागिरहेको थियो, तपाईँ आउनुभयो धन्न। मलाई पनि विरक्त लाग्न थाल्यो।
के गरिस् त? नुहाएर फ्रेस भइस् त?
अँ अगाडि नुहाएर फ्रेस भएको, अब यसो न बसिरहेको थिएँ मोबाइल हेरेर।
ए ठिक छ यार, यहाँ पनि आज अलि ज्यान दुखिरहेछ। साला काम खोज्न गएको, काम पाएको पाएन सब। यो काठमाडौँ सहरमा काम पाउने गाह्रो छ, पायो रामु भाइ?
कहाँ कहाँ पानु हो, साह्रै गाह्रो,
साला गोजीमा पनि एक रुपियाँ छैन भाइ, गाह्रो भयो त यार। के गर्ने होला, जब पनि नपाउने भयो। के गरौँ त भाइ यार, मलाई त लास्टै पनि विरक्त लाग्न थाल्यो भाइ यार।
के गर्ने भन्।
के गर्नु भाइ, यहाँ पनि बिजोग छ क्या यार। म पनि जब आज दिनभरि खोज्न गएको, यो काठमाडौँ सहरमा जब काम पनि नपाउने रहेछ यार। म पनि आमालाई ठुलो सपना देखाएर आएँ भाइ, ठुलो सपना के के गर्छु भन्ने सोचेको थिएँ। साला महिनौ बितिसक्यो यार, केही पनि गर्न पाइरहेको छैन यार। मसँग पैसा पनि एक रुपियाँ छैन गोजीमा अहिले। कसरी के गर्ने हो म त बुझ्नै सकेको छैन भाइ, कसरी सपना पुरा गर्ने। हामी जस्ता गरिब गाउँले मान्छेले ठुलो सपना देख्नु त पाप हो कि जस्तो लाग्छ भाइ यार।
घरबेटीले पनि आज को रुमको भाडा माग्न आएको थियो दाइ, पानी चलाए अनि धेरै भएछ बिल पनि, गोजीमा एक रुपियाँ छैन, कसरी दिने हो?
के गर्नु त भाइ, यो सहर हाम्रो लागि रहेनछ भाइ। धेरै ठुलो सपना बोकेर आइयो, पुरा गर्न धेरै गाह्रो छ कि हामीलाई यार। त्यही त भने घरबेटीले मलाई पनि हिजो अस्तिदेखि नै कचकच गरिरहेको थियो कि भाडाले भाडाले भनेर यार, कहाँबाट दिनु भाडा यार, जब पनि केही पाएको छैनौँ यार हामीले। अनि भाइ चाहिँ हिजो जब खोज्न गएको जस्तो तैँले पनि पाएनस् है कतै?
मैले पनि पाएन, यो समाजले जब नदिँदो रहेछ, काठमाडौँको ठाउँ जस्तो पर्यो। आमाले गाउँदेखि फोन गर्नुभएको थियो, गोजीमा एक रुपियाँ छैन, के गर्ने हो त? गाउँदेखि सपना त्यत्रो बोकेर गएको थिइस्, पुरा भोगी भएन भनेर फोन गरिरहनुहुन्छ। आफूले आफूलाई हार खायो हौ मैले त।
अनि मम्मीले के गाउँबाट फोन गर्नुभएको थियो त?
गाउँदेखि फोन गर्नुभएको थियो अरे।
के भन्नुभयो उहाँले, केही खबर केही बुझ्नुभयो?
खबर त त्यही त हो नि, अब त्यत्रो सपना बोकेर आएको,
त्यसो भए राम्रोसँग गर भनेर चाहिँ केही भन्नुभयो होला सायद है।
राम्रोसँग गर भनेर भन्नुभएको छ, आशीर्वाद लागोस् आमाको।
ठिक छ, सबभन्दा आशीर्वाद लागोस् त्यही भनेर अगाडि बढाएको। हाम्रो त सपनाको घर भन्ने पनि खरानी होला जस्तो छ भाइ यार, के गर्ने यार, म त लास्टै छ यार।
के गरौँ दाइ, यस्ता दुःखको कुरा गरेर कहिले नसकिने रहेछ। अब यिनी कुरा छोडिदिउँ, म पनि फ्रेस हुन्छु दाइ, यसो न।
ल त एकछिन फ्रेस भयो, म एकछिन सुत्छु भाइ, जिउ दुखिरहेको छ है त। ल ल, आज जिउ दुखेर पनि मर्न आँट्यो यार। रामे भाइ पनि कहाँ कहाँ गयो होला जबको लागि, कामै नपाउने सहरमा। आइ एकछिन सुत्न आराम गर्नु पऱ्यो, हात दुखिरहेको छ यार। भोलितिर कुरा गर्नुपर्छ। ए ल छिटो रामे छिटो है बाथरुमबाट। निकै गाह्रो पो भयो त यार, सपना पनि पुरा नहुने भयो, काम पनि नपाइने भयो। ए जेसुकै होस् यार, एकछिन आराम गर्नु पऱ्यो। एक्सन।
गाउँबाट सहर आए दाइ, सब सपना अधुरो भयो। न दिनमा भोक लाग्छ न रातमा निन्द्रा लाग्छ। यो समाजमा मभन्दा धेरै मान्छेहरू छन् दाइ, एक्लो महसुस गर्छु आफूलाई। मैले त हारिसकेँ दाइ, यति छिटो हारिसकेँ मैले, हार खाएँ आफ्नो जीवनमा,
तैँले के भनिस्? तैँले यति छिटो हार मानेर हुन्छ? तैँले हार मानिसकिस्?
हार खाएँ दाइ, हार खाएँ।
अरे भाइ, तैँले त सुरुवात पनि गरेको छैनस्, यति छिटै हार मान्छस्? पहाड चढ्नको लागि तैँले पहाडलाई देखेर नै हार मानिसकिस्। त्यसलाई कम्तीमा एकचोटि कोसिस त गर भाइ, एकचोटि ट्राई त गर।
एकचोटि असफल अनसक्सेसफुल भएर केही भएन, अर्कोचोटि फेरि प्रयास त गर, एक दिन अवश्य सफल हुनेछस्। त किन यति स्याहार छस्, त किन यति दुखित छस्, किन तँ एक्लो महसुस गरिरहेको छस्? तेरो यो संसारमा कोही छैन होइन, त एक्लो भएको छस् अहिले। तेरो आफन्तहरू कसैले तँलाई साथ सपोर्ट दिएका छैनन्, आज त एक्लो भएको छस्। तर हार नमान, एक दिन तेरो दिन आउनेछ। बस कोसिस गर, प्रयास गर, तेरो दिन अवश्य पनि आउनेछ। यति कुरा चाहिँ याद गरिस्।
तपाईँको कुरा सुन्दाखेरि त दाइ आफ्नो सपनाहरू सबै पुरा गरौँ जस्तो लाग्छ, तर यो समाजले, यो गाउँले मलाई कहिल्यै सपोर्ट गरेन दाइ। त्यही भएर एक्लो महसुस गर्छु, एक्लै हिँड्छु, एक्लै खान्छु। यही हो मेरो लाइफ दाइ, अब हारिसकेँ जिन्दगी।
त्यसरी हार्ने प्रयास नगर न भाइ। हेर राम भाइ, यसरी हरेस खायौँ भने त हाम्रा गाउँका मान्छेहरूले के भन्ला यार? हाम्रो दुनियाँ, यो समाजहरूले हामीलाई जो घृणा गरिरहेका छन्, जो यसले केही पनि गर्न सक्दैन, यो असफल हुन्छ, जसले हामीलाई हेला अपहेलना गरिरहेका छन्, तिनीहरूको लागि केही गरेर देखाउनुपर्छ राम भाइ। त्यस कारणले गर्दा हामीले यिनीहरूले के भन्छन् यिनीहरूको बारेमा कहिले सोच्नुहुन्न, दुनियाँले के भन्छ यिनीहरूको बारेमा सोच्नुहुन्न। हामीले आफ्नो काम गर्नुपर्छ, एक दिन अवश्य सफल हुनेछौँ हामी। पैसा, नाम दाम सबै आउनेछ हामीसँग। बस अहिले चाहिँ मेहनत गर्नुपर्छ भाइ, सङ्घर्ष गर्नुपर्छ। यति कुरा चाहिँ बुझिराखिस्।
हो तर ठिक भनिस् दाइ, मैले यत्रो सपना बोकेर गाउँदेखि सहरसम्म पुगेँ, मेरो एउटा सपना पनि पुरा भएन। हो यो सहरमा केही गरी खानु छ भने पैसा पैसा नहुन्छ यो सहरमा केही हुन सकिने रहन्छ। म यो समाज हेरेर अगाएँ दाइ। हो दाइ, तपाईँले सही भन्नुभयो। अबदेखि म जति काम गर्छु नि आफ्नो मनले गर्छु, दुनियाँको मलाई बाल छैन र म हार पनि मान्दैन, मेरो सपना पुरा गरेरै छाड्छु दाइ।
तैँले ठिक भनिस् रामे। हिजो लगभग राति पनि भइसकेको थियो, त्यस कारणले गर्दा हामी चाहिँ अब कोठामा गएर कुरा पनि गऱ्यौँ होइन, बस्यौँ पनि, हो कि होइन, धेरै कुराकानीहरू भयो। अब भने हामी फेरि पनि भेट्दै गरौँ ल, भेट्दै भन्दा नि अब भेट्नु जाम बिस्तारै जानुपर्छ, किनकि टाइम भइसक्यो, हामी चाहिँ अहिले फेरि काममा जानुपर्छ, किनकि सपना देख्न सकिन्छ छैन, यो सपनाको घर हो। त्यस कारणले सपनाको घरलाई हामी कहिले पनि खरानी हुन दिन्नौँ। त्यस कारणले गर्दा अब चाहिँ हामी जाऊँ त बरु यसो रुमतिर गएर कुराकानी गरौँ ल। त्यहाँ
मैले मागेको कुरा त देऊ भगवान्, आजसम्म मैले जे मागेँ त्यो मेरो इच्छा पुरा गर्न सकेको छैन, कमसेकम मेरो खुसी त नलुट भगवान्।
अनि राम भाइ, रेखा तँलाई थाहा हुनुपर्ने हो त यार, दिदी भनेर त चाहिँ रेखासँग खुब लागिरहेको थिइस् पहिला, पछि फेरि दाइसँगै आउनुपर्ने रहेछ, आखिर दाइको माया लाग्ने रहेछ। आजभोलि हामी सहरमा छौँ, तैँले त्यसो भए गाउँमा रेखालाई देखिनस् है?
देखेन दाइ, मैले रेखालाई देखेन, मैले नदेखेको र फोन सोन पनि भएको छैन, मस्तै भइसक्यो दाइ, धेरै भइसक्यो।
ए धेरै भइसक्यो? ए ठिक छ, जहाँ भए पनि सबभन्दा खुसी होस्। उसले के भन्यो भने विक्रमले चाहिँ उसलाई चाहिँ चक्कु प्रहार गरेर रहेछ, मलाई विक्रम भनेर साला को छ म त्यसलाई पत्ता लगाउन सकेको छैन क्या भाइ, मस्तै सेम रहेछ। त्यसले चाहिँ उसलाई रेखालाई चक्कु प्रहार गरेर रहेछ, मैले नै उसलाई हस्पिटल लगेर बचाएँ। अहिले चाहिँ मैलाई आएर त्यसले चाहिँ पुरा मलाई कुटेर गयो क्या, मलाई नै त नै विक्रम होस् भनेर भन्छ। हेर्नु भाइ, म त विश्वासै गर्न छैन, के गर्ने होला यार।
के गर्नु र दाइ, एक दिन आफै आउँछ सम्झिएर।
हो त्यो चाहिँ हो। मलाई त भाइ यो सहरमा आएको पनि महिनौ बितिसक्यो, विरक्त लाग्न थाल्यो भाइ। अनि जब पनि आज पनि खोज्न गएको भाइ, जब पनि मिलेन, के गर्नु भाइ। अनि भाइको के भयो, भाइको पनि त्यस्तै त होला नि।
त्यस्तै भन्नु पऱ्यो दाइ, यो ठाउँमा केही गरी खानु छ भने लुट फटा चोर डाकाहरूले मात्रै गरी खान्छ, हामी त सोझोको हुने रहन्छ दाइ यो ठाउँमा सहरमा काम।
म पनि लास्टै गाह्रो पो भयो हौ राम भाइ यार।
यो सहरमा त अनि अरू त त्यस्तै छ भाइ। अनि के छ आजको खानेकुरा त केही छैन है, भात पकाएको कि होइन? म त भोकाएर आएको छु।
खानेकुरै छैन दाइ, सबै सकिएछ,
भनेपछि नुन तेल सबै सकियो।
सबै सकियो।
फेरि भाइ के गर्नु गाह्रो भयो त यो सहरमा। के छ त भाइ, हाम्रो सपनालाई मारेर गाउँतिरै फर्किनुपर्छ क्या, के कसो के भन्छस् त राम भाइ?
सपनालाई मारेर गाउँतिर नफर्किने दाइ, आफ्नो सपना चाहिँ पुरा गर्ने जसरी भए पनि।
हो, म पनि यही सोचेँ भाइ, सपनाको घर, हाम्रो सपनाको घर, हामी चाहिँ जुन सपना देखाएको छौँ पुरा गरौँ भनेर चाहिँ सहरमा आएको भाइ। तर लास्टै गाह्रो छ नि त भाइ, न नुन तेल खाने चामल छ हाम्रो कोठामा, रुम भाडा माग्न आएको आइगर्छ, जब खोज्न गएको काम पनि पाउँदैन भाइ।
गाह्रो त यस्तै त हो,
अनि के गर्नु त भाइ, त्यही भएर बेला बेला विरक्त लाग्छ, हरेस खाने हुन्छ क्या भाइ। त्यही कारणले फेरि आमाहरूले दिएको वचनको सम्झना आउँछ, गाउँघरले दिएको हामीलाई कस्तो कस्तो वचन लगाएको छ, त्यस कारणले गर्दा हामी चाहिँ सपना पुरा गर्नुपर्छ भन्ने चाहिँ लाग्छ क्या भाइ। तर चाहिँ कस्तो लाग्छ नि मेरो राम भाइ?
के गर्नु अब, त्यत्रो सपना बोकेर गाउँदेखि आइयो, पुरा गर्नै पर्यो। गाउँले कुरा काट्छ होला।
हो ठिक भनिस् भाइ, आज धेरै थकाइ लागेको छ, काम पनि पाइएन, त्यही अलिकति एउटा साला भारी बोकेको थिएँ क्या भाइ, काम केही नपाउने, यी साला पैसा दियो अरे साला खातेहरूले। यहाँबाट 15 मिनट गएको जम्मा 20 रुपियाँ दिएको छ यार, यसले आउँछ त अब नुन तेल चामल।
के गर्नु दाइ, यस्तै हो, सहरमा काम छैन।
तर हामीले हार चाहिँ मान्नुहुन्न राम भाइ, हामीले जुन सपना बोकेर गाउँबाट आएछौँ नि, त्यो सपना पुरा गरेरै गाउँमा फर्किनुपर्छ।
हार चाहिँ मान्नुहुन्न।
नति गाउँका मान्छेहरूले हामीलाई कति धेरै भनेका छन् तैँले पनि थाहा छ नि राम भाइ, कति कुराहरू काटेका छन्। यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरू तिमीहरू कुनै काममा पनि सफल हुन्नन् भनेर हामीलाई चाहिँ जुन कुरा गरिरहेका छन् नि गाउँलेहरूले हामीलाई भनिरहेका छन्, त्यसलाई चाहिँ सपना पुरा गर्नैपर्छ भाइ, जसरी भए पनि। हो कि होइन राम भाइ?
हो, त्यो पुरा चाहिँ गर्नुपर्छ।
ठिक छ राम भाइ, म त अलिकति के टाउको पनि दुखे जस्तो भएको छ, म एकछिन फ्रेस हुन्छु है, त चाहिँ एकछिन आराम गर्छस् त?
अँ हुन्छ, अँ म एकछिन आराम गर्छु।
ल एकछिन आराम गर त है, ल म एकछिन फ्रेस हुन्छु। आइया।
यो काठमाडौँको ठाउँमा नसकिने भयो, गाह्रो छ, ज्यान पनि दुखिरहेछ, म त सुत्दिनु पऱ्यो एकछिन। आया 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 आया। नमस्ते, म दिलीप पुन।
नमस्ते, म विजय पुन, सदा जस्तै किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छौँ। तपाईँहरूले मेरो सपनाको घर 8 भाग त हेरिसक्नुभयो, कस्तो लाग्यो? यदि तपाईँले हेर्नु भएको छैन भने मेरो सपनाको घर 1 भागदेखि 8 भागसम्म पुरा हेर्नुहोला। अब भने फेरि तपाईँहरूको माझमा एक हप्तापछि आउनेछौँ भनेर हामीले भनेका थियौँ। अब एक हप्तामा फेरि तपाईँ मेरो सपनाको घर 9 भाग लिएर तपाईँहरूको माझमा प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ पुरा भिडियो हेरिदिनु होला र तपाईँहरूलाई मन परेमा
लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईँहरूले यति धेरै माया दिनुभएको छ। रामे र विक्रम विजय क्यारेक्टर, रेखा भन्ने क्यारेक्टरलाई एकदमै माया दिनुभएको छ। यसै गरी माया गरिदिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने, लाइक कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्ट हामीले पढ्छौँ क्या, हरेक कमेन्टहरू पढ्ने गर्छौँ। त्यही कारणले मिठा मिठा तपाईँहरू कमेन्टहरू गर्दा हामी अगाडि बढिरहेका छौँ। हामीलाई एकदमै खुसी लागेको छ, विश्वास लागिरहेको छ। यस्तै गरी माया गरिदिनु होला, साथ सपोर्ट दिनुहुनेछ भन्ने एकदमै आशा लागिरहेको छ। 9 भाग तपाईँहरूको माझ ल्याइसकेका छौँ। अब भने फेरि एक हप्तामा मेरो सपनाको घर 10 भाग एपिसोड 10 भाग लिएर आउनेछौँ। तपाईँहरूलाई यो भिडियोमा यो किङ विजय पनि युट्युब च्यानलमा जोडिनु होला। यदि तपाईँ जोड्नु भएको छैन भने किङ विजय पनि युट्युब च्यानल सर्च गरेपछि सबभन्दा फर्स्टमा हाम्रो च्यानल आउनेछ, त्यसलाई सब्सक्राइब गर्नु होला किङ विजय पनि युट्युब च्यानललाई, यो च्यानललाई, र मन परेमा लाइक कमेन्ट गरिदिनु होला। हस्, नमस्ते, बाई बाई।